र महिला दिदीबहिनीहरूले किन हलुका सवारी साधन चलाउन नसक्ने भन्ने हाम्रो यहाँनिर प्रश्न चिन्ह खडा हो कि हामी अहिले बुटोलमा काठमाडौँमा गयौँ भने अहिले यो साझा यातायातहरू र अटोहरू चलाउने बुटोलतिर जाँदाखेरि धेरै अटोहरू चलाउने महिलाहरू भेटिनुहुन्छ। हामी बाटोमा हिँड्दै गर्दाखेरि पनि अटोमा महिला देख्यौँ भने पुरुषभन्दा महिलाकै अटो रोकेर हामी चढ्ने गरेको म आफै मलाई एकदमै मनपर्ने अटो बुटोल जाँदाखेरि म जहिले पनि अटो चढ्ने गर्छु। मेरो शङ्करनगर माइतबाट बुटोलसम्म आउँदै गर्दाखेरि म जहिले पनि अटो चढ्ने हो, अटोमै फर्किने हो, सरर हावा खाएर त्यो अलि आनन्द फिल हुने त्यो अटोमा। त्यसरी हामी महिलाहरूले नै ड्राइभिङ गरेको अटो चढिराखेका हुन्छौँ कि त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब यो अहिले गाडी चलिराखेको देखिराखेका छौँ मध्यपहाडी लोकमार्गमा हाम्रो एरियाहरूमा जति पनि अब ड्राइभिङ गरिराख्नु भएको छ पुरुषहरूले गर्नुभएको छ, हामी महिलाहरूले किन नसक्ने, हामीले यो खालको काम पनि गर्नुपर्छ। आज सबैजना जतिजना पुरुषहरूले गाडी चलाउनु भएको छ सबैजना गाडीको मालिक हुनुहुन्न नि त, उहाँहरूले अरूको गाडी हायर गरेर उहाँले चाहिँ व्यावसायिक रूपमा चलाउनु भएको छ। उहाँहरूको व्यवसायलाई त हामीले सम्मान नै गर्नुपर्छ। तर हामी महिला दिदीबहिनीहरूले पनि अब सके त हामीले आफ्नै गाडी लिने हो, नभए पनि हामीले अरूको गाडी भाडामा ल्याएर अरूको गाडी पनि एउटा व्यावसायिक रूपमा चलाउन सकिन्छ, त्यो हिम्मत हामीले किन नगर्ने भन्ने उद्देश्यका साथ अहिले हामीले चाहिँ यो महिलाहरूको लागि विशेष गरी यो हलुका ड्राइभिङ सवारीको लागि यो ड्राइभिङ आजको दिनबाट हामी सिकाउँदैछौँ। पक्कै पनि हामीलाई धेरै आशा छ हाम्रो सहजकर्ताको रूपमा पाल्नुभएको भूषाल सरले हजुरलाई असाध्यै सहज ढङ्गबाट सिकाउनु हुनेछ। उहाँले त हामीले मध्यपहाडी म रोडबाटै सुरु गर्छु भन्नुभएको छ, तर सबै कुराहरूलाई मध्यनजर गरेर उहाँहरूले पक्कै पनि तपाईँहरूलाई विभिन्न प्रकारका सुझाव सल्लाहहरू दिनुहुनेछ। त्यो सुझाव सल्लाहहरूमा टेकेर यहाँहरूले काम गर्नुहुनेछ र आफूले सिप सिक्नुहुनेछ। मैले जहिले पनि भनेको छु, हामीले माछा मारेर माछा दिने होइन, माछा मारेर माछा दियो भने एक दुई छाकमै पकाएर सकिन्छ, तर सिप दियो भने जीवनभरि हुन्छ। त्यो सिप भन्ने कुरा चाहे त्यो नेपालमा होस्, चाहे बाहिरी होस्, चाहे जुनसुकै कुनामा गए तापनि हामीले आफ्नो सिपलाई प्रयोग गरेर र आफ्नो सिपलाई आर्थिकमा रूपान्तरण गरेर आफ्नो जीवनलाई गुणस्तर बनाउन सक्छौँ। र आफूलाई परेको बेला, आफूलाई आवश्यकता परेको बेला जुन एउटा आर्थिकको कुरा हुन्छ, त्यो आर्थिकको कुरामा हामी निर्भर बन्न सक्छौँ। हामीले अरूलाई माग्न नपरोस्, हामी आफै व्यावसायिक बन्न सकौँ भन्ने उद्देश्यका साथ हामीले यो खालको तालिम राखेका हौँ। यही तरिकाले यहाँ दिदीबहिनीहरूले, विशेष गरी यहाँ दिदी पनि कोही हुनुहुन्न, सबैजना मेरो बहिनीहरू छोरीहरू हुनुहुन्छ, तपाईँहरूले सिक्नुहुनेछ र यो सिकेको सिपलाई सही ठाउँमा सदुपयोग गर्नुहुनेछ। हाम्रो यो कोटा छ जम्मा 15 जनाको कोटा छ, किन भन्दा यो अलिकति तपाईँको आर्थिकको कारणले गर्दाखेरि पनि हामीले धेरैजनालाई सहभागी बनाउन सकेनौँ। दोस्रो लटको कार्यक्रम पनि हुन्छ। दोस्रो लटको कार्यक्रममा हामीले अटो पनि सिकाउने कि भन्ने कार्यक्रम पनि छ। त्यति बेला अटो पनि हामीले चलाउन सक्छौँ, तर अहिले सिक्नु भएकोले दोस्रो लटमा पाउनुहुन्न, किन भन्दाखेरि यो हामीले निरन्तरता दिने कुरा। र हजुरलाई थाहा छ, अब हामीले झन्डै व्यक्तिगत रूपमा ड्राइभिङ सेन्टरमा गएर सिक्यौँ भने महिनाको 16,000 17,000 तिर्नुपर्छ होइन, भनेको तपाईँको झन्डै 5,033 रुपियाँ प्लस चाहिँ पर दिन लाग्छ कि। तर हामीले आज तपाईँहरूलाई चाहिँ यसमा हामीले तपाईँलाई लागत साझेदारी गर्न पनि सक्थ्यौँ। लागत साझेदारी गरेको भए अलि धेरै पनि सहभागी हुन पाउनुहुन्थ्यो, किन सिप भन्ने कुरा त आज जसले सिके पनि हुन्छ। घर घरमा अहिले गाडी घोडा नहुने कोही पनि छैन, भन्नेको मतलब घोडा भनेको मोटरसाइकल बाइकलाई भनेको कुरा होइन, स्कुटीलाई। त्यस कारणले गर्दाखेरि सिप भन्ने कुरा त जसलाई सिक्दा पनि हुन्छ। तर अहिले हाम्रो यो सुरुवात भएको कारणले गर्दाखेरि नितान्तै एकदमै यो के भन्छ अचानक हामीले यो कार्यक्रम आयोजना गरेको कारणले गर्दाखेरि सबैलाई हामीले सर्कुलर गर्नु त पाएनौँ, तर सबैलाई सर्कुलर गरेर ऱ्यान्डमली बोलाएर पनि त्यसको केही अर्थ छैन। हामीले त नितान्तै गाडी चलाएर भोलि बिहान यो मध्यपहाडी लोकमार्गमा ट्याक्सीहरूमा हेर्दै गर्दा, अन्य इभी गाडीहरूमा हेर्दै गर्दाखेरि हाम्रो महिला चालकहरूलाई देख्न पाइयोस् भन्ने हाम्रो उद्देश्य र हाम्रो सपना हो, हाम्रो लक्ष्य हो। त्यस कारणले गर्दाखेरि पक्कै पनि यहाँहरूले त्यही ढङ्गबाट सिक्नुहुनेछ। आज इन्स्टिच्युटमा गएर सिक्दै गर्दाखेरि तपाईँहरूलाई लागतका कुराहरू सँगसँगै समय व्यवस्थापनका कुराहरूदेखि लिएर धेरै समस्याहरू हामीलाई छन्। त्यही माथि पनि हामी महिला दिदीबहिनीहरू होइन, महिला दिदीबहिनीलाई घरै छोडेर तपाईँको ड्राइभिङ सिक्न जान्छु भनेर भन्दै गर्दाखेरि पनि धेरै अप्ठ्याराहरू छन्, धेरै गाह्रा साराहरू छन्। त्यस कारणले गर्दाखेरि हामीले घर दैलोमै तपाईँहरूलाई चाहिँ ड्राइभिङ सेन्टरबाट चाहिँ हामीले हाम्रो सहजकर्तालाई हायर गरेर हामीले तपाईँहरूलाई चाहिँ आज घर दैलोमै यो ड्राइभिङ सिकाउन गइरहेका छौँ। यहाँहरूले पक्कै पनि एकदमै ध्यानपूर्वक सिक्नुहुनेछ। उहाँले सबै कुराहरू सिकाउनुहुन्छ, हाम्रो के अरे भूषालजीले सबै कुराहरू सिकाउनुहुन्छ, यहाँले त्यही ढङ्गबाट गर्ने हुनेछ भन्ने कुरा मैले शुभकामना दिन चाहन्छु, शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। हामी सकेसम्म यो हाम्रो नर्म्सभित्र रहेर, नियमभित्र रहेर हामीले गरौँ र यहाँबाट छुटफुट हुने र पछि सहभागी हुन चाहनेहरूलाई फेरि हामीले दोस्रो लटमा पनि हामी सिकाउँछौँ भनेका छौँ। दोस्रो अब यही आर्थिक वर्षभित्र नहुन सक्छ, अर्को आर्थिक वर्षभित्र हामीले अर्को आर्थिक वर्ष भनेर भन्दै गर्दा धेरै पछाडि वर्षभरि नै जाने हो कि उता भन्ने पनि नठान्नु होला। हामी नजिक नजिक तपाईँको आर्थिक वर्ष अर्को आर्थिक वर्षको नजिक नजिक भनेको भदौ असोजको टाइममा त्यति बेला पनि हामी सिकाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यो सिकेको सिपलाई केही नभए पनि यो 15 जनामा यो बडीघाट गाउँपालिकाको यो मध्यपहाडी लोकमार्ग अन्तर्गत तपाईँहरूको अब सिप सिके पछाडि त जान त तपाईँहरू जहाँ पनि जान सक्नुहुन्छ होइन आफ्नो सिपले। तर के हो त भन्दाखेरि हामीले चाहिँ हाम्रो पालिकामा सिकाएको हाम्रो महिलालाई जुन ड्राइभिङ सिकायौँ, हाम्रो महिला चालकहरू कम्तीमा पनि 5 जना हाम्रा महिला चालकहरूलाई हामीले यही मध्यपहाडी हाम्रै घर अगाडि हामीले चलाइराखेको देख्न पाऊँ, यो हाम्रो एकदमै तपाईँको अपेक्षा छ। त्यसको लागि म शुभकामना शुभेच्छा प्रकट गर्दै अरू कुरा अरू यो हाम्रो उद्घाटन सत्र सकिसके पछाडि हामीले हाम्रो सहजकर्ताको रूपमा आउनुभएको हाम्रो लीला भूषाल ज्यूले पनि तपाईँलाई धेरै कुराहरू यहाँ नियमका कुराहरूदेखि लिएर धेरै कुराहरू उहाँले पनि बताउनु हुनेछ र हाम्रो एउटा टाइम सेड्युल हुनेछ। कसैले दिउँसोमा कसैको समय बिहान पर्न सक्छ, कसैको समय दिउँसो पर्न सक्छ, कसैको समय बेलुका पर्न सक्छ, किनभने एकैचोटि त सम्भव हुँदैन नि त। हाम्रो अब 5 जना के अरे 15 जनामा 5-5 जनाको टिम हुन्छ होला सायद, उहाँले कसरी म्यानेज गर्नुहुन्छ त्यही अन्तर्गत रहेर चाहिँ तपाईँले सिक्नुहुनेछ। यही कुराहरू राख्दै यहाँहरू सबैजनालाई एकदम हार्दिक शुभकामना व्यक्त गर्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै हाम्रो सहजकर्ताको रूपमा पाल्नुभएको हाम्रो ड्राइभिङ सेन्टर बुटोलबाट आउनुभएको छ। उहाँ कहिले पनि पहाड नटेक्नु भएको, रिडी आइसकेपछि मलाई पनि फोन गर्दै गर्दै बाटो सोध्दै सोध्दै आउनुभयो, तपाईँहरू यो रोड नछोडिकन आउनुहोस् भने यहाँ आइसकेपछि उहाँलाई असाध्यै आनन्द फिल भएको छ भन्नुभएको छ। पक्कै पनि तपाईँलाई सहज ढङ्गबाट, किन भन्दा यो सिकाउने हुन्छ नि, पढाउने शिक्षकहरू भनेको अलिकति एक्टिभ खालको शिक्षक भयो भने विद्यार्थीले त्यही ढङ्गबाट ग्रहण गर्छ कि। तर शिक्षक नै तपाईँको लोसो भइदियो भने, लुसो भइदियो भने, एक्टिभ भइदिएन भने विद्यार्थी पनि त्यस्तै हुन्छ। त्यसैले हाम्रो लीला भूषालज्यू एकदमै एक्टिभ हुनुहुन्छ। उहाँकै ड्राइभिङ सेन्टरमा मैले 2 दिन गाडी सिकेको बुटोलमा, मलाई चाहिँ कमल पाण्डेले सिकाउनु भएको थियो। मैले 2 दिनमै गाडी भैरवा पुऱ्याएर लिएर आएको, मैले फ्यामिली नै हालेर होइन 2 दिनसम्म एकदमै भिडभाड भएको रोडमा मैले गाडी सिकाएको के अरे चलाएको के। त्यसैले यो होप बढ्दै जान्छ। सुरु सुरुमा डर लागे जस्तो हुन्छ, तर मैले पनि सिक्दैछु भनौँ, म फाइनल्ली सबै सिकेको त छैन, तर अहिले मलाई यति होप छ कि म अहिले आफू चढ्ने गाडी स्कर्पियो मैले घरबाट यहाँसम्म ल्याउन सक्ने भएको छु। अहिले मलाई आँट आउँछ, अब त म बिस्तारै बिस्तारै बागलुङ पोखरा पुऱ्याउँछु भन्ने आँट आइसक्यो। भनेपछि यो सबैभन्दा ठुलो कुरो किन इच्छा शक्ति, इच्छा शक्ति भयो भने सबै कुराहरू सम्भव छ। त्यसैले यहाँहरूले चाहिँ अब यो 2 पाङ्ग्रे भन्दा 4 पाङ्ग्रे सिक्न असाध्यै सजिलो छ फेरि, र छिटो पनि सिकिन्छ र घटना पनि कम हुने होइन। त्यस्तो अप्ठ्यारो भनौँ न, कहिलेकाहीँ त त्यो 2 पाङ्ग्रे त डङडङ्ग पल्टिने उर्ने हुन्छ नि त, तर यो 4 पाङ्ग्रे त पल्टिन्न होइन। त्यस कारणले गर्दाखेरि पनि सिक्नलाई पनि सहज हुने त्यो भएको कारणले गर्दाखेरि यहाँहरू त्यतैपट्टि लाग्नुहुनेछ भन्ने कुरा फेरि पनि शुभकामना दिँदै यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। र उहाँहरूलाई चाहिँ केही कुराहरू सर्कुलर गर्नको लागि, केही नीति नियमका कुराहरू बताइदिनको लागि मैले सहजकर्ताको रूपमा पाल्नुभएको हाम्रो ड्राइभिङ सेन्टरका आदरणीय व्यक्तित्व नै हुनुहुन्छ उहाँ लीला भूषालज्यूलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद। जय।